दर्शक महानुभावहरू नमस्कार, म कमल विष्ट। म यतिखेर नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले भोलि अर्थात् यही असार 27 गते मंगलबार नेपाल बन्दको आह्वान गरेको छ। यसै सन्दर्भमा रहेर अर्घाखाँची जिल्ला इन्चार्ज सुमन गेवालीसँग छोटो कुराकानी गर्न गइरहेको छु। सुमनजी, स्वागत छ।
धन्यवाद छ।
यो बन्द के को लागि?
यो बन्द शान्तिपूर्ण तरिकाले गरेका कार्यक्रममाथि राज्यद्वारा दमन गरिसकेपछि भएका गिरफ्तारीपछि अहिलेसम्म नछोडिसकेपछि पार्टीले एक दिने दबाबको रूपमा भनौँ न यो बन्द आह्वान गरेको छ।
अनि तपाईहरूले यो बन्द सधैँ जनताको लागि जनताको लागि भनेर भन्नुहुन्छ, कहिलेकाहीँ जनतासँग गएर सोध्नु भएको छ कि बन्द गरौँ कि नगरौँ भनेर?
होइन, बन्द राम्रो कुरा त होइन, तर जनताको एजेन्डा उठाउँदै गर्दाखेरि जसरी गिरफ्तार गरिसकेपछि बन्दकर्ता जनताको एजेन्डालाई त्यसलाई भनौँ न राज्यले दमन गरिसकेपछि त्यसको लागि बन्द गर्ने पनि राज्य जनताको लागि हो नि।
अनि यतिखेर सबै जसो दलहरू आफ्नो चुनावी एजेन्डा र विकासका एजेन्डा लिएर गाउँ गाउँमा हुनुहुन्छ, देश दौडामा हुनुहुन्छ। तपाईँहरू सधैँ यो बन्द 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 विकल्प खोज्नुपर्छ जस्तो लाग्दैन अझै?
बन्द त अन्य पार्टीहरूले पनि बन्द गर्दै आम हडताल गर्दै आएका हुन्। पञ्चायतकालका विरुद्धमा पनि कैयौँ आन्दोलन र बन्दहरू भएका छन्, इतिहासहरू साँची छ। र पञ्चायतकालले गरेका दमनका विरुद्धमा आन्दोलनहरू हुन्थे र अहिले पनि यो लोकतान्त्रिक गणतन्त्र भनेर भनिन्छ, यो कथित खालको चाहिँ एउटा फोस्रो नाराको रूपमा आएको चाहिँ लोकतान्त्रिक गणतन्त्रले जनताले शान्तिपूर्ण तरिकाले जनतामा शान्तिपूर्ण तरिकाले गरेका कार्यक्रममा पनि दमन गर्न थालिसकेपछि यो बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको।
यदि भोलि कसैले आम नागरिकले पसल खोल्यो, सवारी चलायो र बन्दको अवज्ञा गर्यो भने तपाईँ के गर्नुहुन्छ?
यसो हामीले जनतालाई पहिला सम्झाउँछौँ, सम्झाउने भएन भने अब सकेसम्म हामीले धैर्यतापूर्वक संयमतापूर्वक सम्झाउने पहिलो कोसिस गरिदिन्छौँ हामीले।
यदि सम्झिएनन् भने?
सम्झेनन् भने त अब अहिलेसम्म हामी त्यस्तो तोडफोड पनि गरेका छैनौँ। अहिलेसम्म शान्तिपूर्ण तरिकाले अर्घाखाँचीमा बन्द भएको छ र हाम्रो आग्रहलाई स्वीकार गर्नुभएको छ जनताले, आम जनताले, बुद्धिजीवी उद्योग व्यापारीहरूले सहयोग गर्नुभएको छ। हामी त्यो रूपमा बुझेका छौँ। आगामी दिनमा पनि त्यस्तो नहोला भन्ने जस्तो लाग्छ हामीलाई।
अब छोटोमा के के बन्द रहनेछन्?
बन्द त पसल बन्द हुनेछ, विद्यालयहरू बन्द हुनेछ, अनि गाडीहरू बन्द हुन्छ। मुख्य गरेर मालवाहक के अरे सबवाहक गाडी, त्यसको एम्बुलेन्स र तरकारी गाडी, दुधका गाडीहरू हामीले निर्बाध रूपमा चल्न दिनेछौँ।
हस्त, छोटो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र बाटो केही फरक देखिए तापनि सबै राजनीतिक दलको उद्देश्य देशलाई समृद्धि बनाउनु र जनतालाई सुखी बनाउनु नै हो। तपाईँहरूको राजनीतिक एजेन्डामा तपाईँहरू सफल हुनुहोस् र तपाईँलाई सफलताको शुभकामना दिन चाहन्छु।
हस्त, धन्यवाद।
दर्शक महानुभावहरू, यतिखेर मैले कुरा गरेँ नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका जिल्ला इन्चार्ज सुमन गेवालीसँग भोलि हुने भनिएको बन्दको विषयमा रहेर। तपाईँले यस कार्यक्रमलाई हेरिदिनु भएको र सेयर गर्नुभएकोमा तपाईँलाई धन्यवाद। हामी बिदा हुन्छौँ। नमस्ते।